एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। काठमाडौँलाई व्यवस्थित राजधानी सहर बनाउने कल्पना धेरैको हुन सक्छ। सुखी नेपाल, समृद्ध नेपालीको परिकल्पना गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको नजरमा त केन्द्रीय राजधानी काठमाडौँ अन्य विकसित मुलुकका राजधानी सहर जस्तै बनाउने उत्कट चाहना छ। विदेशका धेरै सहरको सैर गरेका प्रधानमन्त्रीको नजरमा अति सामान्य सार्वजनिक सरोकारको विषय पनि परेको हुनुपर्ने हो। तर तिनै प्रधानमन्त्रीले मुलुक हाँक्ने राजधानी काठमाडौँ सहरमा सार्वजनिक शौचालयको अभावमा जनता काम विशेषले बाहिर निस्कँदा दिसा पिसाब च्यापेर हिँड्नुपर्ने बाध्यता छ। उनका जनताले बाध्यात्मक अवस्थामा पिसाब फेर्नैका लागि कुना च्याप्नुपर्ने बाध्यता छ। दशौं लाख राजधानीवासी दैनिक काठमाडौँ, ललितपुर र भक्तपुरका सडकमा ओहोर दोहोर गर्छन्, तर ती राजधानीवासीका लागि सार्वजनिक शौचालय नगण्य छन्, भएका पनि असाध्यै घिनलाग्दा। सार्वजनिक शौचालय नहुँदा बटुवा समस्यामा त परेका छन् नै, भएका शौचालयमा पनि छिर्न नसक्ने अवस्था छ। दर्शकवृन्द, सार्वजनिक सरोकारका विषयलाई बिग न्युज बनाउने क्रममा आज हामी यसो हेर्दा अति सामान्य लाग्ने तर अत्यावश्यक यिनै सार्वजनिक शौचालयको चिरफार गर्दैछौँ बिग न्युजमा। एक तथ्याङ्क अनुसार काठमाडौँको जनसङ्ख्या करिब 50 लाख छ अनि काठमाडौँ महानगरपालिका भित्र मात्रै करिब 10 लाख जनसङ्ख्या छ। सुन्दा पत्यार नलाग्न सक्छ, करिब 10 लाख जनसङ्ख्या भएको काठमाडौँ नगरपालिका भित्र जम्मा 17वटा मात्रै सार्वजनिक शौचालय छन् भन्दा लगभग 60,000 जनताका लागि एउटा शौचालय। यति धेरै जनसङ्ख्या अनि शौचालय चाहिँ एकदमै कम। त्यही भएर पनि होला राजधानीका अधिकांश शौचालय एकदमै फोहोर छन्, घिनलाग्दा छन्। तथ्याङ्कले देखाउँछ काठमाडौँ उपत्यकाको जनसङ्ख्या लगभग 50 लाख छ। काठमाडौँ महानगरपालिका भित्र मात्रै करिब 10 लाख। अब अनुमान गरौँ राजधानी काठमाडौँका सडकमा दैनिक लाखौं सर्वसाधारण काम विशेषले कति ओहोर दोहोर गर्छन् होला र यसरी ओहोर दोहोर गर्ने सर्वसाधारणका लागि आवश्यक पर्ने सार्वजनिक शौचालय कति होला, ती शौचालय कतिको व्यवस्थित होला। दर्शकवृन्द, सुन्दा पत्यार नलाग्न सक्छ। महानगर मार्फत सञ्चालनमा रहेका सार्वजनिक शौचालय अहिलेसम्म मात्र 17वटा छन्। आम सर्वसाधारणले तिनै 17वटा शौचालयमा पिसाब गरेको 5 रुपैयाँ र दिशा गरेको 10 रुपैयाँ तिरिरहेका छन्। शौच गर्नका लागि 5-10 रुपैयाँ छुट्याउँदा पनि सफा शौचालय सेवा पाउन सकेका छैनन् सर्वसाधारणले। राजधानीमा एउटा पनि त्यस्तो शौचालय छैन जहाँ पैसा नभएकाले दिशा पिसाब गर्न पाइयोस्, अर्थात् निशुल्क शौचालय। अहिले महानगरपालिकाबाट टेन्डर पाएर शौचालयहरू सञ्चालन गरिए पनि सरसफाइमा कति पनि ध्यान दिइएको छैन। राजधानी सहरभित्रका पैसा तिरेर प्रयोग गर्न पाइने सार्वजनिक शौचालयभित्र आम सर्वसाधारण नाक छोपेरै भए पनि छिर्न बाध्य छन्।
नाकै थुन्नुपर्ने, अलिक गनाउने टोइलेट फोहोरै छ। टोइलेट चाहिँ अलिक फोहोरै छ, पैसा तिरे जस्तो चाहिँ भएन।
महानगरपालिकाभित्रका शौचालय सञ्चालन गर्न निजी क्षेत्रलाई दिए पनि ती शौचालय कसरी सञ्चालन भएका छन् भनेर नियमन तथा अनुगमन कहिल्यै भएको छैन, जसको प्रभाव नै शौचालयको अवस्था दुर्गन्धित हो। अहिले महानगरपालिकाभित्र जति पनि शौचालय छन् ती सबै शौचालय महानगरपालिकाले टेन्डर मार्फत ठेक्कामा लगाएको छ, तर त्यो सम्झौता पनि आफैमा अपुरो छ। कुन शौचालय कति समयलाई ठेक्कामा दिइएको हो भन्ने समेत पत्तो छैन महानगरपालिका स्वयंलाई। कुनै शौचालय 10 वर्षका लागि ठेक्कामा दिइएको छ भने कुनै शौचालय 50 वर्षका लागि। तर शौचालय ठेक्का लिनुले होइन, 2-3 तह मार्फत आम्दानी बाँडफाँट हुने गरेको छ।
महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्की महानगरपालिकाभित्रका शौचालय फोहोर र घिनलाग्दा भएको भने स्वीकार गर्छन्।
पालिकाले PPP मोडेलमा चाहिँ सार्वजनिक शौचालयहरू चाहिँ व्यवस्थापन चाहिँ गरेको छ। यो चाहिँ धेरै अपुग छ, किनभने यहाँको अहिलेको बासिन्दालाई हेर्ने हो भने यहाँको जन ओहोर दोहोर गर्ने हिसाब गर्ने करिब 40 देखि 50 लाखसम्मको आँकडा आउँछ। किनभने यो उपत्यका जहाँ बस्यो भने ठोकिने भनेको चाहिँ काठमाडौँ महानगरपालिका हो। यही असन, यही इन्द्रचोक, यही चाहिँ शहीद गेटहरू, यही अब रत्नपार हो के खास हाम्रो हेर्दाखेरि हाम्रो यो लास्ट मान्छेको डेस्टिनेसन भनेको यही हो। तर अब यसपालि चाहिँ हामीले अहिले प्रयोगमा चाहिँ ल्याएका 17-18वटा चाहिँ शौचालयहरूबाट चाहिँ राम्रोसँग सेवा दिन चाहिँ अब सकेको छैन। त्यसले त्यसको गुणस्तर पनि छैन। किन
एक त महानगरमा आवश्यक शौचालय छैन। पैदल यात्री आम सर्वसाधारणका लागि सहरभित्र सार्वजनिक शौचालय सो सहरको अनिवार्य शर्त बन्नुपर्ने, तर काठमाडौँ महानगरभित्रै सार्वजनिक शौचालय असाध्य कम छन् र भएका पनि असाध्यै घिनलाग्दा। सार्वजनिक शौचालय फोहोर हुनुको प्रमुख कारण नै पानीको अभाव। अहिले प्रयोग भएका शौचालयमा अधिकांशमा पानीको समस्या छ।
त्यो पानीको समस्याले पनि अलिकति यो फोहोर भएको चाहिँ देखिन्छ भने हाम्रो सडक पनि अलिकति के भने फोहोर छ हाम्रो, किन सबै माटोको चाहिँ हाम्रो छ। हामीले सबै फुटपाथहरू क्लियर गर्न सकेका छैनौँ, ब्लकहरू छापेर सबै सडकहरू पनि हामीले अब पिच गरेर चाहिँ सकिसकेको कोही अवस्था छैन।
शौचालय गएपछि पानीले अनिवार्य हात धुनुपर्छ भन्ने चेतना सबैलाई हुँदा हुँदै पनि महानगरपालिकाले सञ्चालन गरेका शौचालयमा साबुन र पानीको व्यवस्थै छैन। तर ठेकेदारहरूले प्रत्येक व्यक्तिबाट पिसाब गरे बापत 5 रुपैयाँ र दिशा गरे बापत 10 रुपैयाँ असुली गरेका छन्।
कोहीले 5 रुपियाँ, कोहीले 4 रुपियाँ, कोहीले 3 रुपियाँ दिन्छ हजुर। दिएको जति लिने। अब दिसाको त 5 रुपियाँ 10 रुपियाँ दिन्छ कोहीले।
देशको राजधानी सहर तथा सबैभन्दा बढी जनसङ्ख्या भएको क्षेत्रमा सार्वजनिक शौचालयलाई व्यवस्थित गर्न अहिलेसम्म 1 रुपैयाँ पनि बजेट छुट्याएको छैन महानगरले। सार्वजनिक शौचालयको दुरावस्था घाम जस्तै छर्लङ्ग हुँदाहुँदै पनि ती शौचालय व्यवस्थित बनाउन चासो दिइएको छैन। मानौ यति तुच्छ काम पनि यत्रो विशाल महानगरले गर्ने हो र भने जस्तै। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। त्यसो त सार्वजनिक शौचालयलाई व्यवस्थित बनाउन महानगरपालिकाले धेरै बजेट छुट्याउने गरेको छैन। शौचालयबाट उठेको पैसाले कम्तीमा पनि बिहान र बेलुका दुई पटक मात्र सफाई गर्ने हो भने पनि सार्वजनिक शौचालयको अवस्था सुध्रिन्छ। यसतर्फ महानगरपालिकाको बेलैमा ध्यान जाओस् ताकि सार्वजनिक शौचालयको अवस्था खराब भयो भनेर सञ्चार माध्यमबाट महानगरपालिकाका हाकिमलाई सुसूचित गर्नुपर्ने दरकारै नपरोस्। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। अहिले राजधानीका एउटा सार्वजनिक शौचालयले दैनिक 800 देखि 1300 सम्म आम्दानी गर्छन्। सार्वजनिक शौचालयका ठेकेदारहरूले त्यसबाट एकाध ट्याङ्कर पानीसम्म किन्ने गर्छन्, तर त्यो पानी पर्याप्त हुने कुरै भएन। सार्वजनिक शौचालयमा प्रयोग गरिने पानी कस्तो हुन्छ? सार्वजनिक शौचालय प्रयोगकर्तालाई राम्रैसँग थाहा छ। के महानगरपालिकालाई यसको कुनै मतलब छ? काठमाडौँ महानगरपालिकाको स्थानमा 17वटा सार्वजनिक शौचालय सञ्चालनमा छन्। महानगरपालिका पछिल्लो समयमा 3P अर्थात् पब्लिक प्राइभेट पार्टनरसिपमा शौचालय मार्फत केही रकम पाउने गरेको छ। तर त्यो रकम कहाँबाट कसरी आउँछ, कहाँ जान्छ, महानगरपालिकाले लेखाजोखा गर्दैन। 3P को योजना सुरु भएको वर्षौं बितिसक्यो, तर शौचालयको अवस्था झन्झन बिग्रँदो छ। त्यही घिनलाग्दा सार्वजनिक शौचालयबाट लाखौं आम्दानी गरेका पनि ठेकदारहरूले मर्मत सम्भार तथा व्यवस्थित गर्नमा ध्यान दिने गरेका छैनन्। नेपालमा जेमा पनि छुट हुन्छ, सफा गरे पनि नगरे पनि पैसा आइरहेको छ। अनुगमन कसैले गर्दैन, त्यसको फाइदा टेन्डर पार्नेले लिइरहेका छन्। आम सर्वसाधारण भने फोहोर शौचालयमा शौच गर्न बाध्य छन्।
त्यो त पैसा तिरेअनुसार त कहाँ हुन्छ नेपालमा? मर्मत समार त धेरै गर्नुपर्छ, किनभने टोयलेट बस्दाखेरि त्यसको मतलब बेसनहरू सबै सफा हुनुपर्ने होइन, त्यो त हुनै हुँदैन नेपालमा। अब यो छैन पनि। अब यसको लागि त सुधार्नु पर्ने, अब सुधार अब कसले गर्ने खोइ? अब जहाँ पिसाब गऱ्यो भने 5 रुपियाँ, दिशा गऱ्यो भने 10 रुपियाँ तपाईँलाई थाहा छ। सुधार गर्न सकिन्छ तर सुधार भएको छैन।
महानगरपालिकाका मुखिया र कर्मचारीहरूले विकसित देशको भ्रमण धेरै पटक गरेका छन्। त्यहाँका सार्वजनिक शौचालय समेत देखेकै हुनुपर्ने हो तिनीहरूले। तर आफ्नै महानगरको सार्वजनिक शौचालयको हालत सुधार्नतर्फ कसैले अग्रसरता देखाउन चाहेन। मानौ उनीहरू विदेशबाट फर्किने बेलामा अन्तर्राष्ट्रिय विमानस्थलको शौचालयबाटै विदेशमा प्राप्त सबै चिज गुमाउँछन्। यद्यपि महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीले अबको 6 महिनाभित्र 42वटा सार्वजनिक शौचालय ल्याउने तयारी गरेको भने सुन्नुभएको छ।
र अब हामी करिब हामीले 42 स्थानमा चाहिँ नयाँ थप शौचालयहरू चाहिँ अब हामी स्मार्ट टोयलेटको रूपमा नयाँ मेयरहरू आइसकेपछि उहाँले ल्याएको कन्सेप्ट अनुसार 42 स्थानमा थप हामी स्मार्ट शौचालय हामी बनाउने अन्तिम ड्रोइङ डिजाइन भएर अब सूचना एक हप्ता जति भित्रमा सूचना हामी अब त निकाल्ने तयारीमा छौँ। करिब यो 6 महिनाभित्रमा यो स्मार्ट टोयलेट चाहिँ अबको स्मार्ट टोयलेट चाहिँ बन्छ। यो मेन मेन ठाउँ काठमाडौँको रत्नपार, असन, इन्द्रचोक, यो आरटिसी अगाडिको भागहरू भयो, जुन जुन अब टुरिस्ट एरिया भयो, हनुमान ढोका भयो, ठाउँमा भयो, कलङ्की चाबेल जुन अब बालाजु भयो, जुन जुन मेन मेन ठाउँहरूमा यो हामीले 42 स्थानमा अब हामी शौचालय बनाउँछौँ। यो यति 42 स्थान बनिसकेपछि अनि अहिले भएको जुन अस्तव्यस्त छ, जुन शौचालय गर्न नपाउने र धेरै लामो समयसम्म चाहिँ शौचालय गर्न चाहिँ अब नसक्ने अवस्था जुन छ त्यो चाहिँ हामी चाहिँ अबको 6 महिनाभित्रमा अन्त्य चाहिँ गर्छौँ।
हुन त हाम्रो देशमा यस्तो बनाउँछौँ, बन्छ, तयारी सुरु भइसक्यो भन्ने समाचार सुनेका जनताले राजधानीमा सुविधा सम्पन्न स्मार्ट शौचालय बन्ला भनेर विश्वास गर्छन् भन्ने आधार अहिलेसम्म देखिएको छैन। भएकाको त यस्तो हालत छ भने नयाँ कहिले बन्ला, जनताले कसरी विश्वास गर्ने? विदेशमा जति पनि शौचालय निर्माण भएका हुन्छन् सबै शौचालय त्यो सहरको जनसङ्ख्याको चापलाई ध्यानमा राखेर मात्र बनाइएका हुन्छन्। तर विडम्बना हाम्रो देशमा काठमाडौँ महानगरपालिकाले मात्र होइन, सबै सहरमा जनसङ्ख्याको चाप अनुसारको सार्वजनिक शौचालय निर्माण भएका छैनन्। त्यसको सबैभन्दा ठूलो उदाहरण त काठमाडौँ महानगरपालिकाकै हो, जसको सार्वजनिक शौचालयबारे कुनै योजनै छैन। मानौ काठमाडौँवासीलाई काम विशेषले बाहिर निस्कँदा शौचको कुनै समस्या पर्दैन भन्ने जस्तो व्यवहार देखिन्छ। औसत रूपमा दैनिक एउटा शौचालयमा 5 रुपियाँका दरले 1000ले शौच गरे भने मात्र मासिक 1,50,000 आम्दानी हुन्छ। तर महानगरको कोषमा 1 रुपियाँ पनि जाँदैन। यो पैसा ठेकेदारहरूकै खल्तीमा जान्छ। कम्तीमा मासिक 50,000 रुपियाँ मात्र शौचालय सफाइका लागि खर्च गर्ने हो भने पनि महानगरपालिकाभित्रका शौचालयको कुरूपता रूपमा परिवर्तन हुन सक्छ। 50,000 महानगरपालिकाको आम्दानीको स्रोत बन्न सक्छ। तर सार्वजनिक शौचालयको अवस्था कति नाजुक छ भने 5 रुपियाँ र 10 रुपियाँ तिर्दा पनि चित्त बुझाउने स्थान छैन। सफा शौचालयमा बसेर दिसा पिसाब गर्न पाए त पैसा तिरेको पनि ठिकै होला। शौचालयभित्र छिरेपछि न त हात धुने पानी छ न साबुन। दिसा पिसाब गरेपछि हात धुनुपर्छ भनेर सरकारले विज्ञापन बजाउँदै आएको भए पनि राजधानी सहरका सार्वजनिक शौचालयमा हात धुने व्यवस्था छैन। एक वर्ष अघि महानगरपालिकाले घुम्ती शौचालय पनि सञ्चालनमा ल्यायो, तर एक वर्षपछि ती शौचालयहरू नै गायब बनाइएको छ। महानगर भने घुम्ती शौचालय बिगारेर एकै स्थानमै राख्ने गरेकाले हटाइएको जनाएको छ।
त्यो हामीले बन्द गरिसकेका छौँ। किनभने यो घुम्ती शौचालय कस्तो भयो भने घुम्ती भनेको मोबाइल टोयलेट भनेको आज यहाँ भोलि त्यहाँ पर्सि यहाँ हुनुपर्ने ठाउँमा यिनीहरूले थोत्रो चाहिँ अब गाडी किन्ने, गाडी किनेर अनि त्यो टायर सायर पनि सबै झिक्ने र इँटा राखेर एक ठाउँमा लगेर डम्प गर्ने स्थायी रूपमा चाहिँ शौचालय सञ्चालन भएको हुनाले यो घुम्ती शौचालयहरू हामी करिब 1 वर्ष अगाडिदेखि यो हामीले सबै चाहिँ अन्त्य चाहिँ गरिसकेका छौँ।
सार्वजनिक शौचालय निर्माण गर्नुको प्रमुख उद्देश्य बटुवा र गरिबका लागि सेवा दिनु हो। खासमा त यो निशुल्क सेवा हुनुपर्ने हो, तर महानगरपालिकाभित्रका शौचालय हविगतका कारण सर्वसाधारण जस्तो भए पनि जति पैसा असुले पनि यिनै घिनलाग्दा शौचालयमा शौच गर्न बाध्य छन्। महानगरका जनताले महानगरलाई बस्ने आवासदेखि दैनिक उपभोग्य वस्तुमा कर तिरिरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
खान र लाउन जति आवश्यक छ त्यति नै आवश्यक छ शौचालय जान पनि। भोक लाग्यो भने खाना बरु एकछिनपछि खान्छु भने हुन्छ, तर शौचको समस्यामा त्यसो भन्न सकिँदैन। तर महानगरपालिकाको शौचालय छिर्न त के, त्यो बाटो भएर हिँड्न पनि मुस्किल छ। अनावश्यक कुरामा ध्यान दिने महानगरपालिकाले शौचालय निर्माण र सफाईमा किन ध्यान दिँदैन? यसको जवाब महानगरपालिकाले कहिले दिने? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। हुन त महानगरपालिकामा सार्वजनिक शौचालय सुरु भएको पनि त्यति धेरै लामो समय भएको छैन। काठमाडौँमै पनि 2046 साल वरपर मात्रै हो सार्वजनिक शौचालय निर्माण भएको। सार्वजनिक शौचालय सुरुमा दुईवटा निर्माण भएको थियो। जर्मनीको सहयोग नियोग जिटिजेडको पहलमा शौचालय बनाउन पनि विदेशीले नै सहयोग गर्नुपर्ने महानगरपालिकाको टिठ लाग्दो हालत अहिले पनि सुध्रिएको छैन। काठमाडौँ सहरमा सार्वजनिक शौचालय त छैनन् नै, सडकदेखि सार्वजनिक स्थानमा समेत फोहोरको डङ्गुर थुप्रिरहँदा सहरी सौन्दर्यता समाप्त हुँदै गएको छ। काठमाडौँ सहरमा सार्वजनिक शौचालय त छैनन् नै, सडकदेखि सार्वजनिक स्थानमा समेत फोहोरको डङ्गुर थुप्रिरहँदा सहरी सौन्दर्यता समाप्त हुँदै गएको छ। महानगरमा जनप्रतिनिधि आएपछि सुधारको संकेत देखिएला भन्ने राजधानीवासीहरूको कल्पना कल्पनामै सीमित भएको छ। जनताले सफा र स्वस्थ सहरको अनुभूति गर्न पाएका छैनन्। महानगरपालिकामा सार्वजनिक शौचालयलाई मात्र व्यवस्थित गर्न सके सुरुवातमा केही न केही गरेका छन् भनेर जनताले भन्ने बाटो हुन सक्छ। त्यसो त राजधानीका सबै शौचालय फोहोर छन्, तर फोहोर शौचालयकै बीचमा एउटा शौचालय भने अलि पृथक रहेको छ। महानगरपालिकाले नै निर्माण गरेको रत्नपार्कको शान्ति बाटिकामा रहेको शौचालय भने बाँकी शौचालयको अवस्थाभन्दा फरक छ। सहरी सेवा केन्द्रको नाममा रहेको रत्नपार्कको शौचालय अन्य स्थानभन्दा केही सफा छ। सफा सभ्य महानगरको अनिवार्य शर्त हो सार्वजनिक शौचालय। तर काठमाडौँ महानगरभित्र यो सुविधा पाउन जनताले सकेका छैनन्। एकाध अपवाद छोडेर भएका बाँकी सार्वजनिक शौचालयको दुरावस्थाकै कारण काठमाडौँको परिचय पनि फोहोरी बन्दै गएको छ। यदि साँच्चीकै जनतालाई सेवा दिने हो भने यो हेर्दा अति सानो लाग्ने तर अत्यावश्यक शौचालयको समस्या समाधान गर्न सक्नुपर्छ। राजधानीमा रहेका शौचालय सफा गर्ने र थप स्थानमा शौचालय थप्न सके आम सर्वसाधारणलाई राहत मिल्न सक्थ्यो। त्यसो त काठमाडौँ महानगरपालिकामा बेला बेलामा शौचालय निर्माणका लागि भनेर विभिन्न समितिहरू बन्ने गरेका छन्। समिति समितिमै सीमित हुँदा अहिलेसम्म महानगरपालिकाले 17वटा भन्दा बढी शौचालय थप्न सकेको छैन। स्थानीय तहको निर्वाचनको घोषणा पत्रमै सार्वजनिक शौचालयको कुरा उठाइए पनि अहिलेसम्म ध्यान नदिनुले महानगरका मेयरप्रति जनताले औँला उठाएका छन्। जनताको चाहना छ काठमाडौँका केही स्थानमा महानगरले दिसा पिसाब गर्नका लागि आधुनिक शौचालय बनाओस्, केही स्थानमा महानगरले नै निशुल्क सार्वजनिक शौचालय राखिदियोस्।
हाम्रो नेपालमा शौचालय भने फ्री हुनु परेन, पैसा तिरेर किन? हामी जस्तो गरिब जनताले पैसा तिरेर किन गर्नु, होइन? फ्रीमा गर्न सक्नु पऱ्यो नि त। ए नेपाल सरकार राम्रो छ भने फ्रीमा गर्न सक्नु पऱ्यो। एज काठमाडौँ, एज धरान या धनकुटा होइन, या पोखरा जहाँसुकै किन नहोस् न, सार्वजनिक शौचालयमा पैसा उठाउने किन त?
तर राजधानीकै व्यस्त भनिएका स्थान न्यू रोड, बानेश्वर, असन, रत्नपार्क जस्ता स्थानमा सफा शौचालय नहुँदा सर्वसाधारणलाई दिसा पिसाबले च्यापेपछि जस्तो भए पनि शौचालय प्रयोग गर्न बाध्य छ।
अब किनकि तपाईँको प्राय सबैको प्राइभेटै हुन्छ। अब त्यसमा पनि त अब सबैसँग त 5 रुपियाँ हुँदैन नि। अब हामी काम गर्छौँ, हामीसँग हुन्छ होइन, अब सबैसँग त हुँदैन। अब सके जति अब नगरपालिका महानगरपालिकाले होइन, अब महानगरपालिकाभित्र पर्छ नि, महानगरपालिका अब त्यो सरकारभित्र पर्ने अब जुनसुकै अङ्ग हो होइन।
सार्वजनिक शौचालय व्यवस्थित हुन नसक्दा आम सर्वसाधारण चिया कफी खाने बहाना बनाएर रेस्टुरेन्ट वा सपिङ मल छिर्नुपर्ने बाध्यता छ। सरकारले राष्ट्रिय नीति बनाएर एक घर एक शौचालय भनिरहेका बेला 50 लाख जनसङ्ख्या भएको काठमाडौँमा सार्वजनिक शौचालय समेत खोज्दै हिँड्नुपर्ने दुर्भाग्य छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
अहिलेकै अवस्थामा सार्वजनिक शौचालय फोहोर भएका कारण कैयौँले कुना च्यापेर सार्वजनिक ठाउँमै दिसा पिसाब गर्ने गरेका छन्। अलिक सभ्य व्यक्तिले पैसा तिरेर रेस्टुरेन्ट, होटल र सपिङ मलभित्र छिर्ने गरेका छन्। सभ्य सहरको मापदण्डभित्र सार्वजनिक शौचालय पर्ने विषयलाई राजधानीका महानगरहरूले ख्याल नगरेका हुन् या शौचको विषयलाई अति सामान्य बनाएर हो सुधार भएको कतै देखिँदैन। तर आवश्यकता त के भइसकेको छ भने भएका सार्वजनिक शौचालयको अवस्थामा सुधार गर्न अत्यावश्यक छ। थप नयाँ शौचालय निर्माण गर्नु पनि त्यति नै बढी आवश्यकता छ। भएका शौचालयमा सुधार र नयाँ शौचालय निर्माणको कामलाई महानगरपालिकाले ध्यान नदिई सुखै छैन। त्यति मात्रै ध्यान दिने हो भने पनि खुला ठाउँमा दिसा पिसाब गर्नेले पनि सार्वजनिक शौचालयको प्रयोग गर्नेमा दुई मत छैन र यसको सिधा प्रभाव हो सहरको वातावरणमा थोरै भए पनि सुधार। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।